हेलो, आज हामी पृथ्वीनारायण शाहकालीन अड्डाहरूको बारेमा चर्चा गर्छौँ। पृथ्वीनारायण शाहकालीन यो स्क्रिनमा देख्न सकिन्छ, यी सातवटा अड्डाहरूको कामहरू के के हुन् त त्यो विषयमा हामी छलफल गर्छौँ। लगभग त्यो विषय आज हामी सम्झने प्रयास गर्छौँ। नेपालको इतिहासमा विभिन्न कालखण्डमा अड्डाहरू, कार्यालयहरूलाई विभिन्न नामले चिन्ने गरिन्छ र पदहरू पनि त्यही अनुसार काल अनुसार विभिन्न काल विभिन्न वंश अनुसार रहेका छन्। ती कसरी रहे त्यो विषय त अलिकति इतिहासको गहिरो पाटो हुन्छ, तर हामीले परीक्षाका दृष्टिकोणले सम्झनु पर्ने भनेको कुन अड्डाले के काम गर्थ्यो भन्ने कुरा चाहिँ विशेष त सम्झनु पर्ने भएको कारणले गर्दाखेरि आज हामी चाहिँ पृथ्वीनारायण शाहकालीन पदहरूले अड्डाहरूले के के काम गर्थे, कुन अड्डाले के काम गर्थ्यो भन्ने सम्झन्छौँ। यहाँ स्क्रिनमा अड्डाहरूको बारेमा लेखिएको छ। यी अड्डाले काम चाहिँ के गर्थ्यो त्यो विषयमा जानकारी लियौँ। पहिला एक नम्बरमा रहेको छ भण्डार खाल तहबिल भन्ने अड्डा रहेको छ, यानि कि तहबिल भन्ने अड्डा रहेको छ। बिल भन्ने सँग सम्बन्धित रहौँ न, बिल भन्ने भयो नि, अब बिल केसँग सम्बन्धित छ? पैसासँग सम्बन्धित छ। हो, यो एक नम्बरकोले के काम गर्थ्यो भने सरकारी ब्याङ्कको रूपमा काम गर्थ्यो। यो तहबिल भन्ने भयो भने बिल केसँग सम्बन्धित छ? मूलत पैसासँग सम्बन्धित छ। पैसा अब सरकारी ब्याङ्कसँग सम्बन्धित छ भन्ने कुरा सम्झौँ। सरकारी ब्याङ्कको रूपमा काम गर्थ्यो। यो मुख्यतः तहबिल अड्डाले चाहिँ सरकारी ब्याङ्कको रूपमा, अब उति बेला ब्याङ्क त भन्ने थिएन, अब ब्याङ्कको जस्तै अब पैसा जम्मा गर्ने, पैसा ऋण दिने जस्ता कामहरू त्यो सरकारको ब्याङ्कको रूपमा चाहिँ काम गर्ने गर्दथ्यो। अब रहेको छ हिटी चोक। अब यो अलिकति हिटी चोक यसलाई सम्झौँ के भनेपछि हिटी चोक कहाँ हुन्छ? चोक केमा हुन्छ? चोक दरबारमा हुन्छ। हो, यहाँ दरबार भन्ने शब्द सम्झौँ। दरबारमा फुटकर खर्च, आकस्मिक खर्च, यो अलिकति व्यवस्था गर्ने कार्य गर्थे है। यति कुरा सम्झौँ। चोक केमा हुन्छ? दरबारमा हुन्छ। दरबारको फुटकर खर्च र आकस्मिक खर्च भन्ने सम्झिएपछि यो हिटी चोकको पनि सम्झन सजिलो हुन्छ। यसरी योसँग यसरी लिङ्क गरेर सम्झियो भने सजिलो हुन्छ एकदमै। यो तहबिल बिल सम्झिनु पर्यो। बिल पैसासँग सम्बन्धित छ, पैसा ब्याङ्कसँग सम्बन्धित छ। ब्याङ्क अब त्यति बेला सरकारी ब्याङ्ककै रूपमा रहन्थ्यो भन्ने कुरा हो। सरकारी ब्याङ्कको रूपमा काम भण्डार खाल तहबिलले, भण्डार, अब भण्डार भनेपछि अहिलेको जम्मा गर्ने भन्ने भयो, उति बेला पैसा नै जम्मा हुन्थ्यो भन्ने सम्झ्यौँ, यो तरिकाले बुझौँ। सरकारी ब्याङ्कको रूपमा भण्डार खाल तहबिलले काम गर्थ्यो। हिटी चोक, चोक भनेको दरबारमा चोक हुन्थ्यो, अहिले त विभिन्न गल्ली गल्लीमा चोक हुन्छ, उति बेला दरबारमा चोक हुन्थ्यो, दरबार ठुला हुन्थ्यो। दरबारको फुटकर खर्च र आकस्मिक खर्च। चोकमा गएपछि के गर्नु पर्यो? अब अलिकति पैसा चाहियो, हो त्यो पैसा भने फुटकर पैसा चाहियो, फुटकर पैसा खर्च गर्नु पर्यो, आकस्मिक रूपमा खर्च गर्नु पर्यो भनेपछि त्यो हिटी चोकले त्यो काम गर्थ्यो भन्ने कुरा हामीले यो कुरा चाहिँ सम्झिन आवश्यक छ। अब अर्को रह्यो कौशी तोस खाना भन्ने रहेको। कौशी भन्ने सम्झिौँ है, कौशी। अब यसले चाहिँ के गर्थ्यो भनेपछि यहाँ अलिकति ठाउँ पुगेन है, राष्ट्रको आम्दानी र खर्चको व्यवस्था गर्थ्यो, खर्च व्यवस्था भन्ने बुझौँ। अब यति बुझौँ। अब होइन, राष्ट्रको आम्दानी र खर्चको व्यवस्था गर्थ्यो कौशी तोसखाना। यसलाई सम्झ्यौँ। अब राष्ट्रको कौशी भन्ने राज्यलाई सम्झ्यौँ, अब आम्दानी खर्चको व्यवस्था गर्थ्यो भनेर यो कौशी तोसखानाबाट सम्झ्यौँ, यो जसरी पनि सम्झिने हो। अब अब कुमारी चोक हामीले पढ्ने गर्छौँ, लेखा परीक्षणमा पनि पढ्ने गर्छौँ। पृथ्वीनारायण शाहकालीन अवस्थामा कुमारी चोकले लेखा परीक्षण राख्ने काम गर्थ्यो भनेर छ। तर त्यति बेला अब लेखा परीक्षण नै भनेर शब्द नप्रयोग नभए पनि यो के गर्थ्यो भने जस्तो आम्दानी र खर्चको हिसाब लेखा राख्ने काम चाहिँ गर्थ्यो। यसलाई आम्दानी र खर्चको हिसाब भनौँ। यसले आम्दानी गर्थ्यो, राष्ट्रको आम्दानी र खर्चको व्यवस्था चाहिँ कौशितोष खानाले गर्थ्यो भने त्यसको व्यवस्था भइसकेपछि त्यसको हिसाब किताब आम्दानी र खर्चको हिसाब लेखाको काम गर्थ्यो, खर्चको हिसाब भन्ने हो। यो सम्झन सजिलो हुन्छ होइन। हिसाब यो चाहिँ यो काम कुमारी चोकले गर्ने गर्थ्यो। अब त्यसपछि अर्को कुमारी चोक सम्झौँ, कौशितोष खाना, हिटी चोक, चोक सम्झौँ। अब यहाँ चोक चोक दुईवटा आयो, तर आम्दानी खर्चको काम गर्थ्यो भन्ने भयो। म्यान त बिलबाट हामी सरकारी ब्याङ्क सम्झौँ, बिलबाट सरकारी ब्याङ्क, यही शब्दहरूसँगै कनेक्ट गरेर सम्झिने हो होइन। दफ्तर भन्छ नि, यो दफ्तर भन्ने शब्द चाहिँ अड्डा जाने, दफ्तर जाने, म त दफ्तर लागे भन्ने शब्द हुन्छ। यो दफ्तर चाहिँ कार्यालय लाई रिलेटेड राख्ने शब्द पनि हो। अब यो चाहिँ कार्यालय, अब उति बेला कार्यालयले के काम, अहिलेका जस्तो धेरै काम हुँदैन थियो, उति बेला त राजस्व काम गर्थ्यो नि त। त्यसकारण यसलाई के अरे भने भूमि तथा भूराजस्व भन्ने, भूराजस्व, भूमि र भूराजस्व सम्बन्धी काम यति बुझौँ। यो दफ्तरखानाले सरदर दफ्तरखानाले यो काम गर्थ्यो। अब मुन्सीखाना त अत्यधिक पहिलेदेखि हामीले पढ्दै आएको, सम्झँदै आएको निकायका रूपमा रहन्छ। अहिलेको परराष्ट्र मन्त्रालयको प्रारम्भिक रूप हो भनेर पनि हामी पढ्छौँ। परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो, अहिलेको परराष्ट्र मन्त्रालय हो भन्ने सम्झिए पनि हुन्छ। अब रह्यो छेटभेल भन्ने, यसले छेटभेलले के काम गर्थ्यो त भन्दाखेरि यसले अब सार्वजनिक भन्ने सार्वजनिक काम गर्थ्यो। सार्वजनिक एउटा त्यति बेला निर्माण हुन्थ्यो, निर्माण भइसकेको कुरा मर्मत पनि हुन्थ्यो, मर्मत सम्भार पनि हुन्थ्यो होइन। सार्वजनिक निर्माण र मर्मत सम्भार हो, यी कामहरू चाहिँ त्यति बेलाका यी निकायहरूले गर्ने गर्थे। अब एकचोटि पुनः सम्झिौँ होइन, सबै कुराहरू लेखि त सकिएको छ, तर हामीले सम्झन चाहिँ एकचोटि अर्कोचोटि नपढ्ने गरी एकदमै सहज तरिकाले सम्झिने। पृथ्वीनारायण शाहकालीन अड्डा भन्यो, अड्डा भनेको चाहिँ कार्यालय, अहिले चाहिँ कार्यालय भनौँ न। भण्डारखाल तहबिल भन्ने त्यति बेला एउटा अड्डा थियो। यो अड्डाको काम चाहिँ सरकारी ब्याङ्कको रूपमा काम गर्ने थियो। यो बिल भन्ने शब्दबाट ब्याङ्क सम्झियौँ, बिलबाट पैसा सम्झियौँ, पैसाबाट अब बिल सम्झियौँ। अहिले त जताततै बिल युज हुन्छ, त्यति बेला बिल चाहिँ ब्याङ्कहरू मात्रै युज हुन्थ्यो भन्ने सम्झियौँ। हिटी चोक भन्ने छ, चोक भन्ने दरबार सम्झियौँ। चोक कहाँ हुन्छ? दरबारमा हुन्छ। अब दरबारमा फुटकर खर्च र आकस्मिक खर्चको व्यवस्था चाहिँ यसले हिटी चोकले गर्थ्यो भन्ने सम्झिनु पर्यो। त्यसपछि कौशी तोस खाना भन्ने छ। यो कौशी तोस खाना चाहिँ राष्ट्रको आम्दानी र खर्चको व्यवस्था गर्थ्यो भनेपछि अहिलेको अर्थ मन्त्रालयको रूपमा काम गर्थ्यो, आम्दानी र खर्चको व्यवस्था यानि कि बजेटसँग सम्बन्धित काम गर्थ्यो भन्ने बुझे पनि हुन्छ। अर्को कुमारी चोक, अब यहाँ बजेटसँग सम्बन्धित काम हो भने अब बजेटको हिसाब किताब त राख्न पर्यो, आम्दानी र खर्चको हिसाब राख्थ्यो, अहिले जाँच गर्थ्यो भन्ने पनि यो कुमारी चोकसँग सम्बन्धित रह्यो। अर्को रह्यो सरदर दफ्तरखाना, भूमि र भू राजस्व सम्बन्धी काम। अब प्रशासनको सबैभन्दा सुरुको काम भनेको राजस्व सङ्कलन गर्ने होइन, शासनको सुरुको काम भनेको राजस्व सङ्कलन गर्ने अनि राज्यको रक्षा गर्ने भन्थ्यो भनेपछि त्यति बेलाको एउटा यो काम भू राजस्व सम्बन्धित कामहरू त पर्यो, त्यसका लागि सरदर दफ्तरखाना थियो भन्ने भयो। अब मुन्सीखाना, मुन्सीखाना त परराष्ट्र मामिला भन्ने बुझे हुन्छ। अहिलेको परराष्ट्र मन्त्रालयको सबैभन्दा त्यति बेलाको स्वरूप हो है, हाम्रो सबैभन्दा पुरानो स्वरूप हो मुन्सीखाना भनेर पनि भन्ने गर्छौँ। मुन्सीखानादेखि अहिलेको परराष्ट्र मन्त्रालयसम्मको नेपालको परराष्ट्र मामिलाको विकासक्रमलाई हामीले यसरी अध्ययन गर्ने पनि गर्छौँ। अर्को छेटबेल, छेटबेल भनेको छेड्ने अनि त्यसपछि यो गर्ने सम्झ्ने, यही शब्दलाई सम्झ्ने। यो सार्वजनिक काम हुन्छ, निर्माण सम्बन्धी काम, मर्मत सम्भार लगायत सार्वजनिक कुलो पाटी पौवा जस्ता बाटोहरू बनाउने जस्ता कामहरू चाहिँ यो छेटबेल अन्तर्गत पर्थे। यसैले त्यो काम गर्थ्यो भन्ने कुरा हामीले सम्झ्यौँ। आज हामीले पृथ्वीनारायण शाहका लीन पदहरू के के थिए, ती पदहरूको काम के के थियो त्यो विषयमा अध्ययन गऱ्यौँ। हामी पनि यस्तै निरन्तर रूपमा अन्य विषयहरू लिएर उपस्थित हुनेछौँ। आजलाई धन्यवाद।